आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। कठै मेरो देश भन्दै अंशु आचार्य लेख्छन्, जनताको सुरक्षार्थ ज्यान गुमाउने प्रहरीलाई कागजले सम्मान गरिन्छ र एउटा व्यापारी मारिँदा शहीद घोषणा गरिन्छ। कठै मेरो देश। रमिता लाग्दो अपरेसन भोबा भन्दै खगेन्द्र सङ्ग्रौला लेख्छन्, विज्ञानको चमत्कार, कटिमुनि मरेतुल्य लट्ठ, कटिमाथि जीवन्त, छुराले आफ्नै देहको विकार खुर्किएको दृश्य प्रत्यक्ष, रमिता लाग्दो अपरेसन भोबा। निर्लज्ज छन् दलका नायकहरू भन्दै बुद्धि पाण्डे लेख्छन्, जहाँ राष्ट्र नै हारिरहेको छ त्यहाँ दलहरूले के जिते? घर जलाएर खरानी बेचे झैँ राष्ट्रको एकता लाज हुनुपर्ने हो, तर निर्लज्ज छन् दलका नायकहरू। इमान्दारिता र लगनशीलता हो भन्दै निलाम्बर आचार्य लेख्छन्, हरेकको स्थान र भूमिका हुन्छ घरमा, समाजमा, देशमा। असल उन्नति भनेकै त्यो भूमिकाको निर्वाहलाई इमान्दारिता र लगनशीलता हो। इलाज टिचिङमा गर्दिन भन्दै विजय कुमार पाण्डे लेख्छन्, मन्त्री संख्याको रोइलो सक्कली हो भने वाम मोर्चाले माओ मनोनितलाई फिर्ता बोलाएर देशको भार कम किन गर्दैन? म केसीसँग छु तर इलाज टिचिङमा गर्दिन। उपस्थित हुन भनेछ भन्दै शिवगाउँले लेख्छन्, स्मार्ट लाइसेन्स बनाउँदा नागरिकको व्यक्तिगत विवरण भारत नपठाउन आदेश दिएको अदालतले सरकारलाई प्राविधिक सहित उपस्थित हुन भनेको छ। र नेदरल्यान्डका प्रधानमन्त्री साइकल चढेर जाँदा रहेछन् भनेर अजित बरालले लेखेका छन्। राजालाई भेट्न जाँदा पनि नेदरल्यान्डका प्रधानमन्त्री साइकल चढेर जाँदा रहेछन्। अनि हाम्रा।